गरेको होला।
गऱ्यो त्यहाँ भत्किहाल्छ नि त।
राम्रो गर्नु पऱ्यो नि।
यस्तो चढ्छ। उता गाडीले ओभरटेक गरेपछि सिद्धियो। दाउन्नेको खाना बजार आइसक्यो है।
हाम्रो
तेरा नलड्ने कोही छैनन् ती बाहेक।
त्यस्तो गाइजहरू।
भएन र हिँडेरै जाने हो, अब भोलि जान सकिँदैन।
के
होइन, खुट्टैसम्म उठेर छ त माटोले त। कुन भिडियो गर्छ कि? दाउन्नेको लुम्बिनी तन्दुरी अगाडि जानुपर्छ है, हामी लड्न भएन।
Can you try?
लड्ने कुरा ट्राई गर्नु जे लड्ने लडिसक्यो।
गाइसहरू,
गाइस दाउन्नेमा
तर चिप्लो।
कारको हालत हेर्नु गाइस यहाँ।
अब हामी बिच बिचमा हुनेछौँ।
गाइस बिस्तारै निकाल्नु है गाइस।
बाटो त बाटो तर हिजो पानी परेर होला हौ चिप्लो भएको चाहिँ। धुलो चाहिँ उडेन, फाइदा पनि छ बेफाइदा पनि छ।
ठिक छ त, धुलो उडेको होला हौ त्यस्तो त। गाइस, चर्का बुढ्या छ कि चिप्लो छ हौ गाइस।
नाचिरहेछ त हौ चक्का त पछाडि त, माछा जस्तो नाचिरहेछ त चक्का त पछाडि।
गाइस, यस्तै छ है यो दाउन्ने। दाउन्नेमा चक्कर छुट्छ दाउन्ने। ए गाइस, यस्तो तेर्सो चाहिँ बिस्तारै आउनुपर्छ है गाइस। ओहो गाइस, अब ओह्रालो छ है गाइस। गाइस, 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 भयो एउटामा चाहिँ 100मा 100 मार्क ल्यायो है गाइज।
बाइक त चिप्लिन्छ होला कतिजनाको त्यहाँ अब।
है गाइज, बिस्तारै बिस्तारै गाइज।
यहाँ पनि त्यस्तै छ है पुरा।
के हुन्न, लडाइरहेको छ
यत्रो अर्कोदेखि लड्यो भने त अनि अलिक कुना कुना हिँड्नु न हौ।
लड्यो के लड्यो नि के भयो त, यहीँ लड्यो त, एकछिन लड्यो
यो कुनामा चाहिँ चिप्लिँदैन थियो कि कुनातिर।
किन नचिप्ने, सबै ठाउँ चिप्ने।
ओ डेन्जरस हौ बाटो त। यो भिडियो हेरेर अनि मजाले सोचेर आउनु होला है, चिप्लो छ बाटो।
अनि गाइज एक नम्बर गियरमा बिस्तारै आउनु है गाइज, प्लस समाएर ब्रेक चाहिँ नहान्नु है गाइज। ब्रेक हान्यो कि जहाँबाट गयौँ त्यतै फर्किन्छ बाइक। मेरो टिमहरू त आइपुग्यो गाइज। कति ठाउँमा लड्यो, कति ठाउँमा लडिहाल नि।
हल्लिँदै होला नि। बाटो त
यस्तो बाटोमा लडायौँ भने त नि खासमा हामी यो चक्का चिप्लिँदैन थियो, चक्काको गोटीभरि माटो भयो क्या, त्यो भएको भएर यो नकटेसम्म बुझाइँदैन है गाइज। यो भिडियो पनि कसरी गाइज हो गाइज, रोडमा काम गर्ने गाइजहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले सबैलाई सहायता गरून्, आशिष गरून्। एउटाले नि पिच हो कि क्या हो गाइज? हो गाइज, एउटाले नै कुद्छ त, मजाले आइयो क्या गाइज। गाइज है अब के छ गाइज, म नि चिप्ले जस्तो छ है गाइज। को चिप्ल्यो, के चिप्ल्यो, आडो चिप्ल्यो कि तेर्सो चिप्ल्यो? तेर्सो चिप्ल्यो भने चाहिँ खत्तम हुन्छ गाइज। पालो हो कि क्या हो? पालो हो कि पालै पालो जानुपर्ने कि?
पेल्दैछ जस्तो छ, पेल्दैछ जस्तो छ। हिँड न त, बाइक त लगिरहेछ त, ऊ त्यहाँ बाइक त लगिरहेछ।
लाने त।
चिप्लो होला हौ बुढा, त्यता नजानु न, चिप्लो छ। पेट छेउछेउ नै हिँड्नु नि। अन्त तपाईँ रङ आउनुभयो क्या त्यो।
ब्रेक नहानी जानुपर्छ क्या
डेन्जर छ है बाटो पनि।
खोइ खतरा बाटो छ यार।
सर बाटो कस्तो छ अगाडि? ठिक छ? के भनेर
होइन,
ठिक छ भनेको छैन। ओहो गाई, के हो यो गाई?
हामी त गाडीको चेपचेपमा हिँडिरहेको छौँ। हामीले चेप्टाइदियो भने बाँच्ने चान्स
आहा गाई, जानु जानु, यहाँ बसेर के काम? हो यसले रोकेर चाहिँ गाई पछाडि चाहिँ आउँछु। हो त्यो गाडी फसेर रोकेछ, त्यो एउटा गाडी फसेको मात्र हो।
बाटो सानो छ नि त,
त्यो गाडी नफसेको भए सबै ठिक हुन्थ्यो। यहाँ जामै हुँदैन थियो। जान्छ जान्छ, धेरै जाम छैन। गाई कुदैछन्।
गयो गाडीको जाम।
दाउन्नेमा ठाउँ यही हो गाई, सबैभन्दा डेन्जर एउटा बाटो थियो त्यो माथि। ओहो हो हो हो, फलाममाथि हिँडे जस्तो लागेर
त्यहाँ चिप्लो भने त सबै स्लिप खान्थ्यो होला है।
त्यहाँ
डङ्गै लड्थ्यो मलाई।
चिप्लेको त दामी हुँदो। हाम्रो साथीहरूलाई प्रभुले सहायता गर्नुभएको, पछाडि आउँदै हुनुहुन्छ। यस्तो ठाउँमा अब पर्खिनु पनि कहाँनिर रोकेर पर्खिने? यो त लाइक हिँडिरहेको छैन कि बगिरहेको छु जस्तो लागेर।
यो बाटो लाग्दा नुहाइदिए जस्तो छ हौ, यो कहिल्यै सकिँदैन त।
यहाँ यस्तो छ गाइस बाटोको हालत, पुरा केलाई जाने हो। अब त यस्तोमा त खासै चिप्लिँदैन क्या, यो चिप्लिने हुने होइन। यो सबै यो बालुवा र गिटीको सम्मिश्रण हो। जे काट्ने बाटो अप्ठ्यारो थियो त्यो चाहिँ काटियो गाई। अब भनेको यो ओह्रालो, यो ओह्रालो भनेको त एक दुई ठाउँ चाहिँ चिप्लै जस्तो छ गाई। अझै पनि यो पल्लो बाटो चाहिँ नजानु है गाई, पानी बगेको यो लेदो बगेकैतिर हेर्नु गाई। यो पल्लो बाटो चाहिँ सम्भव छैन गाई, खुट्टा उचालोमै गाई, नत्र यस्तो हिलो यस्तो हुन्छ हिलो, ब्रेक हान्नु नि पऱ्यो नि, देखाउनु मात्रै भयो नि गाई। यो के हो भन्दा हाम्रो नेपाल देशको माटो हो। पछाडि आउने साथीहरूको जुत्ता के हालतमा होला, कसैलाई केही समस्या पो पऱ्यो कि त कतै बिसाउनु पर्छ क्या हो।
सकियो कि बाटो सकिएको छ अझै।
बाटो त एकदम अप्ठ्यारो बाटो सक्यो क्या गाई। हेर्नु त यी कुखुरा काटे जस्तै छ त, टाउको एकतिर जिउ एकतिर।
आइपुग्यो हाम्रो साथीहरू पनि। कस्तो भयो यात्रा? लड्नु त भएन नि।
एकदम रमाइलो भइरहेको। रमाइलो।
खै हाम्रो सरोज सर। हजुर हो, कुरुम एक ठाउँमा।
अलिक तल गरौँ न, उतापट्टि पुरौँला, उता
यहाँ त बुढ्या हो कि बग्या हो? बगेको जस्तो लाग्छ मलाई।
मिस भइरहेको मिस।
लन्च त भएन नि, माछा पक्रिनु भएन। यस्तो छ है बाटो। यो चाहिँ यो दाउन्नेको बाटो, यो तल सबै यस्तै छ गाइज। अहिले अफ नगर है भिडियो ल। पानी परेको बेला हिलै हिलो, पानी नपरेको बेला
धुलै धुलो।
तर सरहरू आउनु भयो।
अब चाहिँ सकियो।
यता आउँदा सकियो होइन सर, यो आउँदाखेरि सकियो, जाँदा सकिँदैन थियो।
यस्तो छ गाइज।
बाफ्रे, ब्राउन खतरा ब्राउन भएछ त। आयो,
ओ हाम्रो टोली
आमा उड्नु भएछ त
आउँदै हुनुहुन्छ। हेलो, उहाँहरू आउनुहोस् आउनुहोस् ल।
सन्चै हुनुहुन्छ?
यो त सिम्पल भइहाल्यो नि, यो त धेरै सिम्पल हो नि यो त।
हजुर धेरै सिम्पल हो।
अनि यो त अनि काभ्रे जानु पऱ्यो भने के हुने होला त?
काभ्रेको डन हो नि त उहाँ।
राम्रो लाउनु भएछ कि आज?
हजुर,
ल ल पश्चिमन।
आफैको
मलाई थाहा थियो नि त यस्तो हुन्छ भनेर।
हेलो, दाउन्नेबाट
बाहुनले भाउन्ने बनाएर आएको छ।
आजको क्यामेराम्यान।
अब एकछिन मजाले रेस्ट होस् यिनीहरूलाई, एकछिन यो रेस्ट होस् यो बाइकलाई।
हामीलाई पनि भन्नु।
अब ढिलै पुगोस्।
ओ हो हो, हालत
अब बुटवल पुगेपछि धुनुपर्छ।
हो।
अच्छा, के भन्छ भने यो चेन पकेट चाँडो।